Brought to you by
हामी हौँ Ambe Steels.
Ambe cement, यो देशको शिर उच्च राख्दै।
Classic Tech, when speed and reliability matter.
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो।
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म निरज राज जोशी। आज हामी प्राइम स्टोरी स्थलगत रिपोर्टिङका आधारमा तयार पारिरहेका छौँ। आज पनि हामी वैशाख 12 गतेको भूकम्प, त्यसले निम्ताएको समस्या र त्यसका चुनौतीहरूका विषयमा केन्द्रित हुने जमर्कोमा छौँ। यसै क्रममा अहिले हामी थानकोट बस पार्कमा पुगेका छौँ। 12 गते आएको भूकम्पले लाखौं बस्तीहरू भग्नावशेषमा परिणत भयो र लाखौंको संख्यामा मानिसहरू घरबार विहीन भए। हजारौंको संख्यामा बालबालिकाहरू अभिभावक विहीन भए, उनीहरूले अभिभावक गुमाए। जनता एक महिनाको दौरानमा निकै सकस र कष्टपूर्ण जीवन व्यतीत गरिरहेका छन्, विशेष गरी भूकम्प प्रभावित जिल्लाहरूमा। दूर दराजका जनताहरू अझै पनि राहतको प्रतीक्षामा छन्। अझै पनि जनताहरूले राज्यले राहत पुर्याउन सकेन भनेर गुनासो गरिरहेका छन्। राजनीतिक दलहरूले आफूहरूलाई हेरेन भनेर पनि गुनासो गरिरहेका छन्। उनीहरूको गुनासो रहने गरेको छ, राजनीतिक दलका नेता तथा कार्यकर्ताहरू भोट बैंकको रूपमा मात्रै आफूहरूलाई प्रयोग गर्छन् र आपत र विपदमा सहयोग गर्दैनन् भन्ने गुनासो हामीले सुन्ने गरेका छौँ। तर ढिलै भए पनि राजनीतिक दलहरूले जनतालाई सहयोग गर्ने अभियान थालेका छन्। मुलुकका प्रमुख राजनीतिक दलहरू चाहे ती साना हुन् या ठुला, उनीहरू आफ्नै तरिकाले श्रमदान अभियानमा जुटेका छन्। राजनीतिक दलका नेता तथा कार्यकर्ता र स्वयंसेवकहरूले भग्नावशेषमा परिणत भएको घरलाई भत्काएर सहयोग गरिरहेका छन्। यस्तो सहयोगलाई घरधनीहरूले कसरी लिएका छन्, हामी उहाँहरूसँग जानकारी लिने प्रयासमा छौँ र उहाँहरूको भनाइ राख्न गइरहेका छौँ। तपाईँहरूको भग्नावशेषमा परिणत भएको घरलाई भत्काएर सहयोग गर्दै हुनुहुन्छ, कस्तो लागिरहेछ तपाईँलाई?
मलाई चाहिँ धेरै खुसी लाग्यो है, तर भन्नै नसक्ने अवस्था छ कि यति हर्ष छ कि मैले कसरी यो घर भड्काउँला, के गरेर चाहिँ यो पैसा पूर्ति गरौँला भन्ने मेरो चाहिँ धेरै चिन्ता थियो। अब यो दाजुभाइहरू आएर चाहिँ यस्तो सहयोग गरेको म धेरै खुसी लागेको छ मलाई, एकदम गदगद हर्षमा परिणत भइरहेछ, भन्नै नसक्ने अवस्था छ क्या। अब हुन त अब केही बिग्रेर भने मात्रै डर हो, सामानहरू अब सुरक्षित हुन्छ कि हुँदैन भन्ने मलाई त्यति मात्रै चिन्ता हो। अब गर्नु त गऱ्यो होइन, सुरक्षासँग गर्ने हो कि होइन भन्ने त्यति मात्रै चिन्ता हो।
तपाईँको घरभित्रको सामान पनि उनीहरू निकालिदिएका छन्?
सामान पनि निकालिदियो, सामान पनि अस्ति पनि अलिक सबै अलिक धेरै निकालिदियो होइन। त्यो भूकम्प भएको चाहिँ 7-8 दिन पछि नै निकालिदियो त्यो चाहिँ त्यहाँ भित्र सामानको होइन। अब यो चाहिँ तपाईँहरूलाई पछि गरे पनि हुन्छ भनेकोले चाहिँ म चुपलाएर बसिरहेको थिएँ, निर्धक्क साथ बसेँ, आएर गरिदिनु भयो, सहयोग गरिदिनु भयो। अब मलाई त कसरी यो पैसा जुटाउने, के गरेर उ गर्ने भनेर चाहिँ चिन्तामा थिएँ।
अब तपाईँले यो घर भत्काउनको लागि यदि ज्यामी लगाएको भए कति रकम लाग्थ्यो तपाईँलाई?
होला मलाई चाहिँ 60, 70, 80 हजारभन्दा घटी हुँदैन होला यत्रो घर भड्काउनलाई, मलाई लागेको चाहिँ त्यही हो।
उहाँहरूले घर भत्काइदिने मात्रै भन्नुभएको छ कि घर निर्माण पनि गरिदिन्छौँ, बस्ने खालको एउटा कटेरो पनि बनाइदिन्छौँ भन्नुभएको छ, के छ?
त्यो त मलाई थाहा छैन, अब के भगवान्को लीला हो, के गरिदिन्छ होइन। अब मैले त यो अझ दुई तल्ला मात्रै भड्काउने विचार गरेँ, यो फेरि क्षतिपूर्ति आउँछ आउँदैन, यो सडकमा परेको भएर हामीलाई त्यो चिन्ता त्यही नै छ। अझ।
भग्नावशेषलाई हटाउने काम मात्रै हो कि पुनर्निर्माणको काममा पनि उहाँहरू जुट्नुहुन्छ? यस विषयमा म नेकपा एमालेका सचिव गोकर्ण विष्टसँग जानकारी लिँदैछु। उहाँ यो स्वयंसेवक अभियानको संयोजक पनि हुनुहुन्छ।
गोकर्णजी, तपाईँहरूले आज कतिवटा घर भत्काउने प्रयत्न हुनुहुन्छ?
हामीले मूलतः घर भत्काउने भन्दा पनि मनसुन अगाडि जनताका अस्थायी टहराहरू निर्माण गर्ने हाम्रो प्रमुख उद्देश्य हो। हामीले देशका विभिन्न भागहरूमा त अस्थायी टहरा बनाउने हिसाबले नै समयलाई केन्द्रित गरेका छौँ। यसै गरी बालबालिकाहरूको पठन पाठनलाई व्यवस्थित गर्नको लागि अस्थायी विद्यालयका भवनहरू निर्माणमा हामीले जोड दिएका छौँ। काठमाडौँको हकमा जसको वैकल्पिक व्यवस्था छैन, जसको अन्य ठाउँमा टहरा राख्ने कुनै सम्भावना छैन, जग्गाको अभावमा त्यस्तो ठाउँहरूमा जोखिमपूर्ण घरहरूलाई भत्काएर त्यही ठाउँमै उनीहरूको अस्थायी बसोबासको व्यवस्थापन मिलाउनको लागि हामीले प्रयत्न गरेका छौँ। काठमाडौँ उपत्यकाभित्र यो प्रकारको बाध्यता देखा परिरहेको छ, र हामीले हजारौँको सङ्ख्यामा 1000 भन्दा बेसी स्थानमा काम भइरहेको छ। बेग्ला बेग्लै टोलीले 1000 भन्दा बेसी स्थानमा काम गरिरहँदा हजारौँ हजार सङ्ख्यामा हजारौँ हजार परिवारको लागि सेवा पुग्ने गरी, राहत पुग्ने गरी हरेक दिन हामीले यो अभियानलाई अगाडि बढाएका छौँ र यो अभियान हाम्रो एक महिना चल्नेछ।
तर कतिपयले के पनि भनिरहेका छन् भन्दा गोकर्णजी कि राजनीतिक दलहरूको यो कदम पनि कतै सस्तो लोकप्रियताका लागि मात्रै त होइन भन्ने किसिमको आलोचनात्मक कुराहरू पनि उठिरहेका छन्। यसमा तपाईँको भनाइ के छ?
तपाईँ आफैले हेर्दा हुन्छ कि यति जोखिमपूर्ण ठाउँमा साथीहरू गएर जीवन मरणको सवाललाई, जीवन मरणलाई थाती राखेर साथीहरूले योगदान गरिरहनु भएको छ। तपाईँ आफैले पनि अनुमान गर्न सक्नुहुन्छ कि यो प्रकारको जोखिमको वहन गर्ने काम भनेको लोकप्रियताको लागि गरिन्छ कि वा साँचो अर्थमा जनताको सेवाभावले गरिन्छ, तपाईँ आफैले पनि महसुस गर्ने कुरा हो। हाम्रो कुनै प्रतिक्रिया छैन।
तर महाभूकम्प आएको एक महिनापछि मात्रै राजनीतिक दलहरू जुर्मुराए, राजनीतिक दलहरूको निकै आलोचना भइसकेपछि मात्रै उनीहरू सङ्गठित भए, यस किसिमको अभियानमा जुटे भनेपछि कता कता त्यो आलोचना अलिअलि सही हो कि जस्तो पनि भान हुने।
ज्याकेट लगाएर राजनीतिक ब्यानरमा, राजनीतिक झन्डामा हामी उत्रेनौँ होला, तर भूकम्प आएको लगत्तैदेखि हामीले नेता कार्यकर्ताहरूलाई आफ्नो ठाउँमा सबै हिसाबले परिचालन गरेका थियौँ।
अब केन्द्रमा एउटा राष्ट्रिय सहमतिको सरकारको प्रसङ्ग उठिरहेको छ, तर स्थानीय लेभलमा आउँदाखेरि तपाईँहरू पार्टीहरूको बीचमा एक किसिमको गोलबन्द देखिएन, किन?
होइन, हामीले आफ्नो तर्फबाट यो अवस्थामा सबै पार्टीहरूले एकताबद्ध भएर पार्टीको दायरा, पार्टीको सीमाभन्दा माथि उठेर यो अभियानलाई चलाउनुपर्छ। जति सकिन्छ जनतालाई राहत पुर्याउनुपर्छ, जनताको पीडामा साथ दिनुपर्छ। एउटा जिम्मेवार पार्टी हुनको नाताले, सामाजिक कार्यकर्ता हुनको नाताले भनेर हामीले अभियान चलाइरहेका छौँ। यद्यपि कतिपय ठाउँमा त्यो प्रकारको समस्या होला, तर यो समस्यालाई हामीले फेरि पनि समाधान खोज्नेछौँ। हामीले सकेसम्म सबै पार्टीहरू गोलबन्द भएर एकताका साथ अगाडि बढ्नु पर्दछ भन्ने मान्यता राखेका छौँ। त्यसको लागि हामी प्रयत्न गरिरहेका छौँ, तर हाम्रो तर्फबाट त हामीले आफ्नो पार्टी पङ्क्ति मात्रै नै परिचालन गर्न सक्दछौँ।
जनतालाई सर्वोपरि ठानेर आफ्ना गतिविधिहरू गर्नुपर्ने हो, तर त्यस्ता किसिमका गतिविधिहरू सामान्य अवस्थामा देखिँदैनन्। विपदको समयमा अहिले आएर धेरै समयपछि राजनीतिक दलहरूमा एक किसिमको चेत खुलेको पाइयो। नेकपा एमाले श्रम अभियान गरेको छ, त्यसैगरी नेपाली कङ्ग्रेसले पनि श्रम अभियान सञ्चालन गरिरहेको छ। देशका विभिन्न ठाउँहरूमा एकीकृत नेकपा माओवादी लगायत साना ठुला सबै राजनीतिक दलहरूले श्रम अभियान गरिरहेका छन्, जनतालाई सहयोग गरिरहेका छन्। यो एउटा सकारात्मक विषय हो। दर्शकवृन्द, हामी ललितपुरको बुङमतीमा आइपुगेका छौँ। यहाँको पुरानो बस्ती, यो पुरानो बस्ती लगभग लगभग खण्डहरमा परिणत भएको हामी पाउँछौँ। यहाँ कुनै पनि घर सद्य देखिँदैनन्। यी पुराना घरहरू जसको आफ्नै इतिहास रहेको छ, यो बस्ती खण्डहरमा परिणत भएको छ। रामचन्द्रजी, यहाँ कतिवटा घरमा क्षति पुगेको छ? यो गाउँ नै सखाप भएको स्थिति हो।
गाउँ नै सखापै भने पनि हुन्छ होइन। यो कुनै कुनै यो पछि बनाएको ढलान गरेर पिलर राखेर बनाएको घरहरू चाहिँ ढलेको छैन होइन। अरू पुरानो घरहरू चाहिँ सबै कामै नलाग्ने छ। बाहिरबाट हेर्दाखेरि मतलब ठिकै छ जस्तो देखिन्छ, पछाडि भित्रपट्टि जम्मै लडेको हुन्छ कि हरेक ठाउँमा। त्यस कारण
अनि अब तपाईँहरूले कसरी यहाँ काम गरिरहनु भएको छ? यहाँ हामी देख्न सक्छौँ काम गर्ने स्थिति पनि छैन, यहाँको माटोलाई बाहिर पन्छाउनु पर्ने स्थिति छ, गल्ली एकदम सानो सानो छ, सहजै गाडी आउने स्थिति छैन, सबै मान्छेले बोकेर हटाउनु पर्ने देखिन्छ। कसरी काम गर्नुहोस् तपाईँहरू?
अब त्यही त मान्छे, अब हामी स्थानीय युवाहरू होइन, साथीभाइहरू बसेर चाहिँ फाल्दै पन्छाउँदै गरिरहेछौँ होइन। तर यो चाहिँ सम्भवै हुने वर्ष दिनमा पनि नसकिने स्थिति छ कि अहिलेको समयमा।
त्यसै गरी अर्का एकजना स्थानीय पनि हुनुहुन्छ जो आफ्नो घरको भग्नावशेषलाई पन्छ्याउँदै हुनुहुन्छ। तपाईँको शुभ नाम?
मेरो नाम चन्द्रबहादुर महर्जन हो।
अनि तपाईँको घर चाहिँ कुन?
मेरो घर यही हो।
यही घर। यो तपाईँको एउटा घर मात्रै थियो कि अरू घर पनि छन्?
अर्को छन् त छ, यो पनि चर्केछ।
अनि अब तपाईँले यहाँको यो सामानहरूलाई कसरी निकाल्नुभयो, कसरी यहाँको भग्नावशेषलाई हटाउँदै हुनुहुन्छ? यो घर सजिलै तपाईँले एक्लै को प्रयासले त्यो हटाउन सक्नुहुन्न, कसरी गर्दै हुनुहुन्छ काम?
बिस्तारै गर्ने भन्ने विचार छ। अब अर्को बाहिरको अब स्थानीय अब र होइन अब के अरे बाहिर त्यस्तै सहयोग आउँछ भने चाहिँ गर्ने हिसाबमा छ।
आफ्नो घरको भग्नावशेष त आफै हटाउनु पर्यो, यदि सहयोग आएन भने। आएन भने कसरी काम गर्ने मेसोमा हुनुहुन्छ?
आएन भने अब बिस्तारै गर्ने सोचमा छु।
कतिजना हुनुहुन्छ घरमा सदस्य?
घरमा त छ 13-14 जना,
13-14 जनाले काम बिस्तारै गर्ने पनि आँट गर्नुभएको छ।
अब बच्चाहरू पनि छ छन् त।
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द देख्न सक्छौँ यहाँ भित्रबाट बाटो छैन, तर घरकै गल्लीलाई प्रयोग गरेर भित्रबाट सामानहरू ल्याउने क्रम जारी छ। अहिले पनि स्थानीयहरू आफ्नो घरको भग्नावशेषलाई हटाइरहेका छन्। हामी देख्न सक्छौँ एउटा सानो गल्लीबाट भित्र छिर्नुपर्छ, यहाँ भित्र मान्छेहरू काम गरिरहेका छन्। त्यहाँ माथि पनि तपाईँ देख्न सक्नुहुन्छ छतमा पनि मान्छेहरू बसेर काम गरिसकेका छन्। त्यहाँबाट फालेका सामानहरू, त्यहाँबाट हटाइएका भग्नावशेषहरू, काठका टुक्राहरू, इट्टाहरू सबै एउटा सानो गल्लीबाट बाहिर निकाल्नुपर्ने स्थिति देखिएको छ। यहाँ एकदमै एकदमै जोखिम मोलेर काम गर्नुपर्ने स्थिति छ। कुनै पनि बेलामा केही पनि हुन सक्ने स्थिति छ, किनकि भूकम्पको प्राकम्पनहरू अझै पनि जाने क्रम जारी छ। सानो ठुलो भए पनि यहाँको घरको स्थितिलाई हेर्ने हो र यहाँको घरको बनावटलाई हेर्ने हो भने यहाँ हेर्ने हो भने निकै जोखिमपूर्ण छ। यो भग्नावशेष हटाउँदाखेरि सरकारी संयन्त्रले पनि सुरक्षा व्यवस्था गरिदिएको भए अझ सहयोग हुन्थ्यो। यद्यपि राजनीतिक दलका नेता तथा कार्यकर्ताहरू यहाँ आएर सहयोग गरेको हामी सहजै देख्न सक्छौँ। त्यसै गरी म एकजना दाई हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न गइरहेको छु। कसरी काम गर्दै हुनुहुन्छ तपाईँ?
यसै हो, भलिन्टरहरू आइरहेछ। अब घर सब परिवार र दाजुभाइहरू मिलेर चाहिँ यसो कामहरू।
तर निकै अप्ठ्यारो छ, तपाईँहरू यहाँ जोखिम मोलेर काम गर्दै हुनुहुन्छ, कुनै पनि बेला केही पनि हुन सक्ने स्थिति छ। त्यो बेलामा सुरक्षा व्यवस्था या सुरक्षा स्थिति कसरी अपनाउनुहुन्छ?
सुरक्षा व्यवस्था भनेको अब हामी लोकल हिसाबले त हामी कुन भूकम्प आयो भने चाहिँ कुन ठाउँमा जाँदाखेरि सुरक्षित हुन्छ त्यो हिसाबले त गइरहेको छु। तैपनि यस्तो अब हेर्नु न, अब गली गलीबाट जानुपर्छ, घरै यस्तो छ, अब कहाँ अब भूकम्पको सुरक्षा त अब प्रायः जसो हामीले चाहिँ अपनाएर चाहिँ काम गरिरहेको छ। अब परिहाल्यो भने चाहिँ अब त्यसको चाहिँ अब के हुन्छ भने त्यो थाहा हो।
टहरोहरू निर्माण गर्न र केही स्थानीयहरूलाई सामान्य भए पनि सहयोग गर्न, राहत दिनका लागि विभिन्न राजनीतिक दलका नेता, कार्यकर्ता र स्वयंसेवकहरू अहिले देशभरि नै भूकम्प प्रभावित क्षेत्रहरूमा परिचालन भएका छन्। त्यसैमध्ये नेकपा एमालेका एकजना केन्द्रीय स्तरका नेता रघुजी पन्त अहिले हामीसँग हुनुहुन्छ। उहाँ पनि यसै किसिमका टहरहरू निर्माण गर्नको लागि खटिरहनु भएको छ। उहाँसँग हामी छोटो कुराकानी गर्न गइरहेका छौँ। रघुजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
यो टहरोमा मानिसहरूले कसरी जीवन निर्वाह गर्लान्?
अब यो त अस्थायी 2-4 महिना 6 महिनाभन्दा बढी यहाँ मान्छेलाई जीवन बिताउन गाह्रो छ। तर बुङमती अब तपाईँहरूलाई भनौँ अत्यन्त भूकम्प प्रभावित ठाउँमध्ये पर्छ। पहिलो धक्कामा 12 गते वैशाख 12 गतेको पहिलो धक्काले नै 746 देखि 48वटा घर ध्वस्त पारेको थियो भने 29 गतेको भूकम्पसम्म आइपुग्दाखेरि त झन्डै 1000 घरहरू यहाँ बस्न नहुने अवस्थामा छन्। तपाईँले यहाँ घुम्दा देखिहाल्नुभयो, अत्यन्त भयावह स्थिति छ।
यहाँका अरू स्थानीय पार्टी त्यसै कङ्ग्रेस, माओवादी, अरू पार्टीहरूसँग समन्वय गरेर किन हिँड्न सक्नु भएको छैन?
होइन, यो चाहिँ हाम्रो पार्टीको आफ्नो घोषित अभियान हो। यो चाहिँ भूकम्प प्रभावित यो क्षेत्रमा मात्र होइन, सम्पूर्ण जिल्लाभरि भूकम्प प्रभावित जति पनि जिल्ला छ ती सबै जिल्लाहरूमा चाहिँ यो अभियान द्रुतगतिका साथ चलिरहेको छ। यो हाम्रो पार्टीको अभियान हो। हिजो उप प्रधानमन्त्री वामदेवको नेतृत्वमा नेपाल सरकारका सचिवहरू मन्त्रीहरू आएर यहाँ गरेर जानुभयो। अस्ति एउटा छुट्टै एनजिओ संस्थाहरू आउँछन्, बेला बेला उनीहरूले पनि सानातिना कामहरू गर्छन्।
तपाईँहरूले कसरी समन्वय गरेर यो भग्नावशेषमा परिणत भएका घरहरूलाई हटाउँदै हुनुहुन्छ महर्जनजी?
746वटा घरहरू पूर्ण रूपमा क्षति भएको छ। फेरि 29 गते आएको चाहिँ भूकम्पले फेरि 50वटा घर भट्काएको छ र यसरी करिब करिब चाहिँ 800वटा घरहरू चाहिँ हाम्रो भट्किएको छ है। अब त्यो भट्किने सवालमा चाहिँ हामीले के भन्यौँ त भन्दाखेरि अब यो यसरी चाहिँ भन्दा पनि एकीकृत ढङ्गबाट चाहिँ लाग्नुपर्छ भन्ने हिसाबमा हामीले यहाँको लोकल चाहिँ एनजिओदेखि लगाएर चाहिँ पोलिटिकल पार्टिजहरू राखेर चाहिँ हामीले एउटा कमिटी बनाएका छौँ। त्यो कमिटीको नाम हो अस्थायी आवास तथा पुनरावास व्यवस्थापन कमिटी। र त्यसले चाहिँ त्यसको खास काम के हो त भन्दाखेरि यो भट्किएकाहरूको चिजहरू चाहिँ मान्छेहरूलाई चाहिँ अब अस्थायी दिने, त्यसपछि चाहिँ मतलब फेरि अनि यो यसलाई चाहिँ फेरि पुरै रूपमा चाहिँ भट्काएर चाहिँ फेरि कस्तो खालको बुङमती बनाउने भन्ने खालको त्यसको मुख्य जिम्मेवारी हो।
आज महिना दिन बितिसक्यो यहाँका स्थानीयहरू तिरपाल मुनि बसिरहेको। यहाँका हजारौं स्थानीयलाई एक दुईवटा कटेरोले बास दिन सक्ने स्थिति छैन। यहाँको यो भग्नावशेषलाई हटाउनको लागि राजनीतिक दलका कार्यकर्ताहरू, स्वयंसेवकहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू दिनरात खटिरहेका छन्। तिनैमध्येका एकजना राजनीतिज्ञ अहिले हामीसँग हुनुहुन्छ, नेकपा एमालेका नेता विष्णु पौडेल। कति भयो तपाईँ यहाँ यो भग्नावशेषलाई हटाउन लागिरहनु भएको?
खास गरी यो हामीले चाहिँ विगत 10 गतेदेखि यो भग्नावशेष हटाउने प्रक्रिया आरम्भ गरेका छौँ र हाम्रो सङ्कल्प के छ भनेदेखि यो बुङमती लाई चाहिँ यो पुरानो सभ्यता बोकेको बुङमती आज खण्डहरमा परिणत भएको छ। यसलाई हामी फेरि एउटा व्यवस्थित र सुव्यवस्थित बुङमतीका रूपमा यसलाई पुनर्जीवन दिन चाहन्छौँ। यसका लागि हामीले यो खास गरी प्रारम्भिक चरणमा गर्नुपर्ने कामहरू, खास गरी भत्किएका घरहरूलाई हटाउने, सफा गर्ने, भत्किन आँटेका घरहरूलाई हटाउने, सडकहरू सफा गर्ने र पीडित प्रभावित परिवारहरूका लागि अस्थायी वासस्थानको व्यवस्था गर्ने यो प्रक्रियामा हामीहरू लागिरहेका छौँ।
महत्त्वपूर्ण मन्त्रालय लिएर पनि तपाईँहरू सरकारमा जानुभएको छ। सरकारको तर्फबाट खासै केही हुन सकेन भनेर जनस्तरको गुनासो छ, यसलाई कसरी सम्बोधन गर्नुहुन्छ?
हामी चाहिँ खास गरिकन सरकारले गर्यो गरेन भन्ने गुनासोमा भन्दा पनि हामी आफै पीडित प्रभावित परिवार समक्ष पुग्नुपर्छ र हामीले हाम्रो तहबाट गर्न सक्ने अधिकतम सहयोग पीडित प्रभावित परिवारलाई गर्नुपर्छ भन्ने मान्यताको साथमा हामीहरू मैदानमा छौँ। सरकारका सीमाहरू प्रकट भएका छन्। हामी अपेक्षा गर्थ्यौँ कि नीतिगत तहमा अलिक प्रभावकारी भूमिका सरकारको तर्फबाट होस् भनेर, अपेक्षा अनुरूप भएको छैन। तर पनि हामी सरकारका बारेमा गुनासो गरेर समय व्यतीत गर्ने पक्षमा छैनौँ। हामी चाहिँ खास गरिकन पीडित प्रभावित परिवार समक्ष पुगेर राहत र उद्धारका कामहरूमा केन्द्रित हुन चाहन्छौँ। खण्डहरलाई एउटा व्यवस्थित बस्तीमा बदल्न चाहन्छौँ।
अब तपाईँ आफै पनि व्यवस्थापिका संसद अन्तर्गतको विपद व्यवस्थापन विशेष समितिमा, संसदीय समितिमा हुनुहुन्छ। त्यो समितिमा तपाईँले पनि उठाउनु भएको थियो कि जस्ता पाताका लागि जुन 15,000 रुपियाँ राज्यले दिएको छ त्यो अपुग छ, 40,000 कमसेकम, 50,000 कमसेकम पुर्याउनु पर्छ भनिरहनु भएको छ। तपाईँहरूले उठाएको माग, सांसदहरूले उठाएको माग, जनप्रतिनिधिहरूले उठाएको मागमा सरकारले व्यवस्था गर्यो त्यसो भने?
म चाहिँ त्यसरी भन्न चाहन्न। म चाहिँ के भन्छु भने व्यवस्थापिका संसदले निर्माण गरेको जुन अनुगमन र निर्देशन विशेष समिति छ, सभाध्यक्षको नेतृत्वमा बनेको विशेष समिति छ, त्यसले लिएका निर्णयहरू, त्यसले दिएका आदेशहरू सरकारले पालन गर्नुपर्छ। र मेरो विश्वास के हो, मेरो विश्लेषण के हो, मैले मैदानमा खास गरी प्रभावित बस्तीहरूमा गएर हेर्ने क्रममा के पाएँ भनेदेखि एउटा 6 जनाको परिवारका लागि न्यूनतम रूपमा 4 बन्डल जस्ता पाता नभएसम्म अस्थायी बसोबासको व्यवस्था हुन सक्दैन। 4 बन्डल जस्ता पाता र त्यसका लागि आवश्यक अरू किल्ला काँटी लगायतका अरू ढुवानी आदि कामका लागि हामीले न्यूनतम रूपमा पनि 50,000 को व्यवस्था हुनुपर्छ भन्ने प्रस्ताव अघि सारेका हौँ र तदनुकूल समितिले निर्णय पनि गरेको हो। यो समितिको निर्णय शीघ्र कार्यान्वयन गरेर पीडित प्रभावितहरूको पक्षमा सरकारले चाहिँ आफूलाई खडा गर्नुपर्छ। यो व्यवस्थापिका संसदको विशेष समितिको निर्देशनको कार्यान्वयन गर्ने कुरामा सरकारले विलम्ब गर्यो भनेदेखि त्यो राम्रो हुँदैन।
हवस्, धन्यवाद।
धन्यवाद।
राजनीतिक दलका नेता कार्यकर्ताका भनाइहरू र उनीहरूको कुराहरू मात्रै होइन, हामी स्थानीयका कुराहरूलाई पनि प्रमुखताका साथ उठाइरहेका छौँ। तपाईँको शुभ नाम
प्रताप साकी। प्रताप साकी।
अनि तपाईँको घर चाहिँ कुन?
यही भड्काइराखेको, अहिले पड्काइराखेको।
यो भत्काइरहेको घर चाहिँ तपाईँको?
हजुर।
अनि अब यो कति तल्ले घर थियो?
यो 3 तल्ले हो।
अनि अब यहाँभित्रको सामानहरू तपाईँले निकालिसक्नुभयो कि भित्र सामान छ कि के छ?
केही पनि छैन अहिले, सामान सबै निकाल्नु भइसक्यो।
हो। अब यो घरलाई कसरी निर्माण गर्ने जमर्कोमा हुनुहुन्छ?
के गर्ने त्यसलाई, के गर्ने अब, के अलिअलि निर्माण गर्ने, अलिअलि।
तपाईँको क्षमता अब त्यही पुरानै 3 तल्ला अनुसारको बनाउन सक्ने क्षमता छ कि छैन?
छैन, छैन, अहिले छैन, छैन, सक्नुहुन्न।
सक्नुहुन्न अब?
पुरानो जस्तो त अहिले सक्दै सक्दैन।
यो कति सालमा बनेको थियो घर?
यो त भयो होला उयो त्यही 90 सालभन्दा पछि बनाएको होला।
भनेपछि 90 सालको भूकम्पले पनि भत्काएको थियो या त्यसपछि?
थियो, त्यो बेला पनि भड्काएको थियो। अनि बाजेहरूले बनाइरहेको थियो अलिअलि, एक तल्लो बनायो। अनि पछि चाहिँ हामी सानसानोमा चाहिँ यो बनाएको। अहिले 50-60 वर्ष भयो यो माथि बढाएको, तल थपेको।
ए ए अब यसलाई कस्तो खालको स्वरूपमा बनाउने विचारमा हुनुहुन्छ?
अब त्यो पछि नै भएपछि हुन्छ त्यो कुरा, अहिले त सानो बनाउनु
अनि तपाईँ जस्तै सरकारले जस्ता पाताको लागि 15,000 दिने, मृतकको परिवारलाई 40,000 दिने भनेर निर्णय गरेको थियो, त्यस्तो खालको रकम तपाईँहरू समक्ष आइपुगेको छ कि छैन?
त्यो त अहिले मैले त थाहा पाएको छैन। त्यो
भनेपछि यो बुङमती एरियामै त्यस्तो आएको छैन?
आउनु त अलिअलि आएको थियो, 15,000 बिचबाट दिइरहेको थियो अस्ति, अहिले त चाहिँ आएको चाहिँ थाहा पाएको छैन।
हजुर। त्यस्तै हामीसँग अर्का एकजना बुवा पनि हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गर्न गइरहेका छौँ। यहाँ सरकारले दिने जुन जस्ता पाता या 15,000, मृतकको परिवारलाई 40,000को कुराहरू आइरहेको थियो, त्यस्तो खालको सहयोग तपाईँहरूले पाउनुभयो कि भएन?
ए गभर्मेन्टबाट आएको छैन, बरु बाहिरबाट सहयोग आएर बोर्डबाट 15 पर व्यक्ति यो घरहरूलाई भेट्नेहरूलाई 15-15 हजार दरले बाँडेर जानुभएको छ।
हजुर।
मृतक परिवारलाई पनि खोजेर अनि पालहरू दिएको छ। र दिल्ली सरकारले टहरा बनाउने व्यवस्था मिलाइरहेको छ। अनि गभर्मेन्टबाट अब तौरबाट चाहिँ आइसकेको छैन।
जस्तै अब यो त पुरानो एउटा बस्ती हो जसको पुरानो सभ्यता छ, इतिहास बोकेको बस्ती हो। यो बस्तीलाई अब तपाईँहरूले कस्तो खालले निर्माण गरिदिएपछि तपाईँहरूलाई पनि राम्रो हुन्थ्यो या तपाईँहरूसँग जोडिएको इतिहास पनि साक्षी हुन्थ्यो, केही सोच बनाउनु भएको छ?
अनि यो पुरातात्विक गाउँ भएको हुनाले त्यो पुरानै ढङ्गबाट नै निर्माण गर्ने हामी सोचमा राखिरहेका छौँ।
त्यस्तो कुनै सङ्घ संस्था या सरकारले तपाईँहरूसँग अहिले यो एक महिनाको दौरानमा छलफल गरेको छ कि छैन?
यहाँ गाउँमा आएर छलफल भएको छैन, तर राहत चाहिँ ठाउँ ठाउँबाट दिएर चामल, दाल, चाउचाउ, नुन यिनीहरू आएर बाँडिरहेको छ। यो अलिअलि हामीले पाएर त्यो पनि दुःखहरूलाई त निर्वाह भइरहेको छ।
भनेपछि अहिले खानलाई र बास बस्नलाई समस्या छैन।
बास बस्नलाई त्यो पालको भरमा, टेन्टको भरमा बसिरहेको छ। त्यो त समस्या त अब पानी पर्ने बेलामा त यति बिजोग हुन्छ कि एकदम बिजोग छ। हुरी आउँछ, पानी पाउँछ, अनि त्यो पालले नै ठेल्न नसक्ने हुन्छ। त्यस कारण अहिले दिल्ली सरकारले ठाउँ ठाउँमा जस्ता दिएर त्यो तिरपालको सट्टामा त्यो ट्रस्टहरू बनाउने प्रयास भइरहेको छ।
दर्शकवृन्द, उहाँले भने जस्तै यो पुरातात्विक महत्त्वको बस्ती हो। यो बस्तीलाई आधुनिक तरिकाले निर्माण गर्नु छ, तर यसको स्वरूप भने पुरानै हुनुपर्छ। जुन इतिहास यो बस्तीले बोकेको छ त्यही अनुसारको बस्ती निर्माण गरिदिनु उहाँहरूको आग्रह छ। पुरातात्विक सम्पदालाई संरक्षण गर्नु, जसमा नेपालको र नेपालमा रहेका विभिन्न समुदायहरूको पहिचान लुकेको छ। दर्शकवृन्द, आज हामी थानकोट त्यसैगरी ललितपुरको बुङमतीमा स्थलगत रिपोर्टिङका क्रममा रह्यौँ। यो क्रममा हामीले थानकोटमा पनि स्थानीयको घरहरू भग्नावशेषमा परिणत भएको पायौँ। त्यसैगरी ललितपुरको बुङमतीमा पनि निकै धेरै घरहरूमा क्षति पुगेको हामीले भेटायौँ। यो स्थलगत रिपोर्टिङका क्रममा हामीले स्थानीयहरूसँग त्यसैगरी श्रम अभियानमा संलग्न राजनीतिक दलका नेता तथा कार्यकर्ताहरूसँग पनि कुराकानी गर्यौँ। नजिकितो मनसुनलाई ध्यानमा राख्दै सरकारी संयन्त्र चनाखो हुन आवश्यक छ। नेता तथा कार्यकर्ता र स्वयंसेवकहरूले भग्नावशेषलाई हटाउने मात्र होइन, तिनीहरूको पुनर्निर्माण गरेर जनतालाई सुरक्षित तरिकाले नयाँ जीवन निर्वाह गर्ने बाटोतर्फ पनि सोच्न आवश्यक छ। राजनीतिक दलहरूले सस्तो र सानो लोकप्रियताको लागि काम गर्नु हुँदैन। कतिपय सन्दर्भमा आलोचना आइरहेको छ, राजनीतिक दलहरू आफ्नो पकेट क्षेत्रमा मात्रै क्रियाशील छन्। यदि त्यसो हो भने त्यो जनतालाई सेवा गरेको ठहरिँदैन, त्यो एउटा भोट ब्याङ्कको राजनीतिक मात्रै हुन जान्छ। त्यसैले सम्पूर्ण जनताहरूलाई आफ्ना जनता हुन्, भोलि यिनीहरू पनि काम लाग्छन् भनेर काम गर्न र सहयोग गर्न आवश्यक छ। आजको प्राइम स्टोरीको बिट हामी यहीँ मार्दछौँ। आगामी दिनमा हामी थप राजनीतिक दलहरूको गतिविधिलाई पनि जोड्नेछौँ र ती स्थानहरूमा पनि हामी जानेछौँ जहाँ राजनीतिक दलका नेता तथा कार्यकर्ताहरूले भग्नावशेष र पुनर्निर्माणको काम गरिरहेका छन्। क्यामेरामा शैलेन्द्र चौधरीलाई धन्यवाद दिँदै म निरज राज जोशी पनि बिदा चाहन्छु। आजलाई प्राइम स्टोरी यति नै। नमस्ते।
Brought to you by
हामी हौँ Ambe Steels.
Ambe Cement, यो देशको शिर उच्च राख्दै।
Classic Tech, when speed and reliability matter.
अब खाउँ वाइ वाइ आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।